I2 करेन्टसम्म निकाल्यो सर।
I2 पनि निकाल्यो। क्लकवाइज लियो कि एन्टी क्लकवाइज भन तिमीले आफ्नो कपीमा हेर त, क्लकवाइज लियो कि एन्टी क्लकवाइज लियो?
Anti clockwise sir.
Clockwise लिएको थियौँ।
क्लकवाइज लिए थियो भने त्यो नेगेटिभ आएको थियो होला होइन?
नेगेटिभ आयो।
नेगेटिभ आएपछि तिमीले पोजिटिभ बनाऊ, डिरेक्सन चेन्ज गर, एन्टी क्लकवाइज देखाऊ, देखायौ?
अब त्यो डिरेक्सन चेन्ज गरिदिने एज्युमको।
तल देखाइदिने। I2 को भेल्यु यहाँ -2 एम्पियर आयो भने नि यहाँ डिरेक्सन यस्तो देखाइदिने क्या, क्लकवाइज गइरहेको र म माथितिर गइरहेको छु क्या, क्लकवाइज देखाइदिने। ठ्याक्कै मेरोमा रोटेट भएन, अर्को फिगर युज गऱ्यो भने मात्र देखिन्छ होला कि छुट्टै, त्यो टाइम वेस्ट हुन्छ। त्यो थाहा पायो नि तिमीले? अब सुन सबैले, तिमी भिसी निकाल्न गइरहेछौ। भिसीको मिनिङ अफ गरिराख त एकछिन, एकछिन अफ गरेर सबैले राम्ररी सुन पहिला, अरूलाई पनि डिस्टर्ब नहोस्, सबैले माइक अफ गरिराख। भिसी निकाल्न गइरहेछौ। योभन्दा प्रिभियस प्लस टूदेखि के थाहा छ तिमीलाई? Potential of point C with respect to point E। एउटा मेथड के भयो? भिसी माइनस भी। तर यहाँ तिमीलाई गाह्रो होला, त्यही भएर अर्को मेथड जान्छौ, फ्रम ई टु सी अब भोल्टेज जोड्दै। यो 5 ओममा अब प्रब्लम भएन। ल एकजनाले भन त, भन, इन्टरेक्टिभ बनाऊ क्लासलाई। तिमीले यो डिरेक्सनलाई सपोज गरेछौ भने करेन्ट यसरी गयो भने सपोज जे गरे पनि लास्टमा यो डिरेक्सन आयो जुन मेरोमा देखिरहेको छ, त्यो अनुसार जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ लेख। Current always flows from the higher plus to a lower potential। तर तिमीले के भन्छौ, सर मलाई यता चाहिएकै छैन। Current always flows from the higher plus to a lower potential। र यो करेन्ट तिमीले सपोज गरेको ठिकै छ, तिमीलाई मन लाग्यो भने अब यहाँ प्लस लेख्न सक्छौ, यहाँ माइनस। तर तिमीले के भन्छौ, सर अहिले मलाई चाहिरहेको छैन, तर एकछिनपछि चाहिन सक्छ कि भिएजी निकाल्ने बेलामा। 5मा यहाँ प्लस लेख्यौ, यहाँ के लेख्यौ? माइनस। 9तिर जानु नै छैन। थाहा पायो सबैले? करेन्ट क्यालकुलेसनबाट त्यो अनुसार जुन जुन रेसिस्टरमा चाहिने हो त्यो लेखिदिने के, सुरुको टर्मिनल प्लस, पछिको टर्मिनल माइनस।
Yes sir.
किन? Current always flows from the higher potential to a lower potential। ल अब एकजनाले एकछिनमै भनिदिन्छ, त्यो एकजनाको हेल्प लिन्छु नै म। मनिष कुमार यादव, तिमीले नै एकछिन माइक अन गर त।
हजुर सर।
भिसी भनेको कहाँदेखि कहाँ आउने भन, अघि भनिसकेको थिएँ, भन त कहाँदेखि कहाँ?
ईदेखि सीमा जाने, इएचबिसी।
ईदेखि तिमीले यहाँ प्लस माइनस लेखिसक्यौ भने तिमी लास्टली कहाँ पुगिरहेको छौ, प्लसमा कि माइनसमा? लास्टली भने झन् कहिले पनि नबिर्स।
माइनसमा।
-5 इन्टु करेन्ट कति आएको छ?
2 एम्पियर।
-5 इन्टु 2। ल त्यसपछि यसरी जाने भयो होइन र? ई टु सी जानलाई भोल्टेज सोर्सको लास्टली कहाँ पुग्यो?
त्यसपछि प्लसमा, +10 भोल्ट हो।
+10। त्यसपछि यता प्लसमा पुगिरहेको छु कि माइनसमा?
माइनस।
-5 इन्टु करेन्ट कति आएको छ भन?
1 एम्पियर।
ल भिसी निकाल र बुझिसक्यो भने भिएजी पनि निकाल।
हुन्छ, लेखिरहेको छु।
ल सबैजनाले ट्राई गर, कसैले नबुझेछौ तर म अस्ति क्लास आएको थिएँ बुझ्न पाइनँ जस्तो छ भने भिडियोहरू नै हेरेर आउने, नभए अहिलेलाई केही प्रब्लम छ भने भन। सबले ट्राई गर। यो एन्सर भन तिन चारजनाले, सर भिसी मैले यति निकालेँ भनेर भन। अघि बोलिरहेको थिएँ नि तिन चारजना, कति आयो भन?
भिसी -5 आयो सर।
भेरी गुड। त्यो भनेको सी को पोटेन्सियल ई भन्दा कम छ भन्ने बुझ्यो, बुझ्यो? भिसी भनेको भिसी माइनस भी नेगेटिभ आउनु भनेको ई को पोटेन्सियल बढी भयो क्या, सी को कम भयो। ल बुझिसक्यो भने
अनि भिएजी चाहिँ 30 भोल्ट आयो सर।
भेरी गुड एन्सर, एकदमै राइट। तिमीले कहीँ पनि मिस्टेक गरेन। अरूले नै निकाल त। ल एकजना यादव थियो, के कति आयो तिम्रो भन त? नाम बिर्सी मैले, समथिङ यादव थियो नि।
भिसी आइसक्यो, -5 आयो सर। भिए चाहिँ निकाल्दैछु।
ल अर्को निकाल। अब आस्थापा तिम्रो कति आयो भन, यसो मेन्सन गर।
सर मैले बुझेँ बुझिनँ के भयो।
पढ्ने भिडियो पढिदिने योभन्दा अगाडिको बुझ्यौ। विकास अधिकारी तिम्रो कति आयो भन? बोल विकास, अहिले सजिलो कुराहरू पढ्दैछौ, गाह्रो तरिकाले त सिकाएकै छैन मैले, आज फेरि रिपिट पनि गरिदिएँ। बोल्नुपर्छ, प्रायः स्टुडेन्ट बुझ्छन् जो क्लासमा आउँछन् रेगुलरली। अस्मिता सिग्देल तिमीले कति निकाल्यो भन?
सर, भिसिई चाहिँ -5 भोल्ट अनि भिएजी चाहिँ 30 भोल्ट।
Very good. अरू सबैले बुझ्यो होला, टाइम वेस्ट किन गरौँ मैले, होइन? ज्योति गुप्ता, तिमीले भन।
सर, त्यो भिएजी को भनिदिनु न।
G2A आउने। ल, के भन्नुपर्छ मैले यहाँ भनिदिन्छु। अर्पण बुढाथोकीले सोध्दैछ, ल सुन, के अर्को G2A आउने। ल तिमी कन्फ्युज नहो, जो मसँग बोलिरहेको थियो नि सर भिजिएको भन्दैन, उसैलाई भन्न लाउँछु। भन त एकछिन, तिमी सिक्न खोजिरहेको छौ नि। ल माइक अन गर।
अँ सर।
यहाँ के लेख्छौ, यसमा के लेख्छौ, प्लस कता लेख्छौ भन त। I2 तिम्रो यसरी गइरहेछ भने, एन्टी क्लकवाइज गइरहेछ भने यसरी तलबाट यसरी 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 गइरहेको छौ, प्लस कता लेख्छौ भन, एचतिर कि जीतिर?
कता हो सर, देखिरहेको छैन।
तिम्रोमा डिस्प्ले नै देखिरहेको छैन भने नेट स्लो भयो क्या तिम्रो, त्यही कारणले बुझेन, नभए तिमीले पनि एन्सर भन्थ्यो होला।
पोइन्टरै कता कता ढिला देखिरहेको क्या।
तिमीले 7 ओमको एक्रसको हेर न, मेरो हेर्नै पर्दैन पोइन्टर। 7 एक्रस प्लस कता लेख्छौ, त्यो माइनस कता लेख्छौ भन्छ न तिमीले हेर, एचतिर कि जीतिर, कन्फ्युज नभएर।
एसतिर प्लस होइन।
भेरी ल त्यसपछि से भोल्टेज तिमी यसरी आइरहेको छौ G2A कहाँ पुग्यो हेर त, प्लसमा कि माइनसमा? लेख त तिमी आफ्नो कपीमा, यसतिर प्लस लेख त, र G2A आइरहेको छौ, कहाँ पुग्यो लास्टली? भन्दै भनेनौ भने त अरू पनि टाइम वेस्ट गरिरहेको छु नि, सिक्नुपर्छ तिमीले, यहीँ सिकेनौ भने पछि गाह्रो हुन्छ। भन एकछिन, के बोलिरहेछौ, के भयो? नेट स्लो तिम्रो
लास्टली
लास्टली कहाँ?
जीतिर होइन,
जीबाट त एतिर आइरहेको छु के, भने तिमी कहाँ पुग्यौ यसरी आउँदा? यहाँ हेर न, यहाँ मैले मुभमेन्ट मेरो बुझेनौ, यहाँ त म मुभमेन्ट गरिरहेको छु यसरी यसरी यसरी, प्लसमा पहिला नै लेखिसकेको छु, कहाँ पुग्यो, प्लसमा कि माइनसमा? लास्टली फेरि उल्टो भनिरहेको छु।
माइनस।
अर्को साथीले भन्देऊ त कहाँ पुग्यौ?
प्लसमा पुगेँ सर।
प्लसमा पुगिरहेको छु कि माइनसबाट छिरियो, प्लसबाट निस्किरहेको छु कि, त्यहीँबाट +7 इन्टु 2। त्यसपछि अघि भन्नेले नै भन, अघि जसलाई प्रब्लम थियो उसले भन, 10 भोल्टको कहाँ पुग्यो लास्टली? तिमी आफैले हेरेर भनिदेऊ न कपीबाट, 10 भोल्टको कहाँ पुग्यो लास्टली भन न, अनि नि बुझिन्छ।
माइनसबाट प्लसमा पुग्यो सर।
+10 भोल्ट प्लसमा पुग्यो नि लास्टली। 6को कहाँ पुग्यो लास्टली? करेन्ट अनुसार प्लस माइनस लेखिसक्यो होला, नभए लेख, कहाँ पुग्यो लास्टली? फेरि भनिरहेको छु,
प्लसमा।
भन न, सकियो के तिमीले जानिसक्यो, भन न। अब
सर, ब्याट्रीको प्लस माइनस जहिले फिक्स हुन्छ है, त्यो रेजिस्टर जस्तो फरक पर्दैन।
रेसिस्टरले फरक पार्दैन, तिमी कसरी आइरहेको छौ लास्टली कहाँ पुग्यो त्यो हेर्नु, बुझ्यौ? ल ऊ बोलेन, अब प्लसतिर पुगिरहेको छ, अरू सबैले थाहा पायो। र एकजनाले सुरुमै भनिरहेको थियो नि सर म केही पनि बुझिनँ, त्यो भिडियो पढिदिने, त्यत्रो डिटेलमा पढाएको छु, त्योभन्दा सजिलो उपाय छैन मसँग पढ्ने एकचोटि भिडियो। अब के कारणले त्यो अस्ति क्लासमा तिमी आएको थिएनौ कि तिम्रो नेट स्लो भएको थियो, केही न केही कारण थियो होला जसको कारणले यस्तो भयो क्या।
अस्ति त बुझेको थिएँ, अहिले भोल्टेजवाला कसरी गर्ने चाहिँ कन्फ्युज भयो सर। करेन्टसम्म निकाल्यो, त्यसपछि कन्फ्युज भयो।
त्यसपछि करेन्ट अनुसार प्लस माइनस लेखिदेऊ, current always flows from the higher to lower, र तिमी लास्टली कहाँ पुग्यो के। जस्तै यहाँ हेर कति सजिलो छ, तिम्रोमा डिस्प्ले त भइरहेछ नि, मैले भनिरहेको चाहिँ पख यहाँ देखाउँछु। हेर कति सजिलो ठाउँमा तिमी कन्फ्युज भयो क्या। यहाँ सुन, करेन्ट तिम्रो यो सेकेन्डमा के क्लकवाइज आयो कि एन्टी क्लकवाइज आयो? जे गरे पनि लास्टली त के आयो, एन्टी क्लकवाइज आयो कि आएन?
एन्टी क्लकवाइज आयो।
तिमीले यहाँ लेखिदेऊ current always flows from the higher plus to a lower potential, यहाँ प्लस यहाँ माइनस, यता प्लस यता माइनस। यता तिमीले सपोज गरेको ठिक थियो, जम्मै ठाउँमा लेख न, के फरक पर्छ, यहाँ प्लस यहाँ माइनस, यहाँ प्लस यहाँ माइनस, यहाँ प्लस यहाँ माइनस। अब तिमी लास्टली कहाँ पुगिरहेको छौ भने के गाह्रो भयो र, ई टु सी गइरहेको छौ भने लास्टली माइनसमा पुगिरहेको छौ, -5 इन्टु 2, लास्टली प्लसमा पुगिरहेको छौ +10, लास्टली माइनसमा पुगिरहेको छौ -5 इन्टु 1। अझै बुझेनौ?
बुझेँ सर।
ल नेक्स्टमा ल च्याप्टर 3 पढ्न एक महिना लाग्ला है, बुझ्यौ? लगभग एक महिना लाग्छ, लाग्न सक्छ, धेरै कुरा पढ्छौँ हामी। अब दुईटा चाहिँ यहाँ हेर्छौँ हामी, star to delta and delta to star transformation. सबभन्दा लामो पनि हो र यहाँबाट पास मार्क्स लगभग 30 देखि 32 मार्क्स सोध्छ यहाँ, 28 देखि 32 मार्क्स। र यो पढ्न लगभग आधी सेमेस्टर लाग्छ क्या तिमीहरूको, बुझ्यौ? अरूतिर जति टाइम लाग्छ ठ्याक्कै आधी टाइम यसमै लाग्ने हो। Star to delta and delta to star transformation, त्योभन्दा अगाडि स्टार केलाई भन्ने त्यो सम्झिराख। तिनवटा रेसिस्टर्स, तिनवटा रेसिस्टर्सहरूको यस्तो कम्बिनेसन्स जसमा तिनटैको सिमिलर एन्ड्सलाई एक ठाउँमा मैले जोडिरहेको छु कमन पोइन्टमा, न्युट्रल पोइन्टमा। जस्तै यो रेसिस्टर छ नि, यसको यो स्टार्टिङ, यसको फिनिसिङ, फिनिसिङ मैले बाहिर राखिरहेको छु, स्टार्टिङ यहाँ राखिदिएँ कि कमन न्युट्रल पोइन्टमा। सेकेन्डको पनि हेर, सेकेन्डको पनि के गरिरहेको छु, स्टार्टिङ मैले यहाँ राखिदिइरहेको छु, फिनिसिङ मैले अरू कतै छोडिदिएँ। थर्डको पनि एउटा पोइन्ट के गरिरहेको छु, तिनवटा रेसिस्टरको तिनटैको दुईवटा दुईवटा टर्मिनल हुन्छ नि, एउटा पोइन्ट एक ठाउँमा कमन गरिदिएँ न्युट्रलमा, अरू जता राखे नि हुन्छ। हो, त्यस्तो तिनवटा रेसिस्टरहरूको कम्बिनेसन्सलाई के भन्ने भयो हामीले? Star connection. तिनवटा सिमिलर इन्ड्सहरू एउटै ठाउँमा जोडिएको हुन्छ न्युट्रल पोइन्टमा, त्यस्तो टाइपको कनेक्सनको नाम के हुने भयो? Star connection. फेरि सबैले सुनौ, तिनवटा रेसिस्टर्सहरूको यस्तो कम्बिनेसन्स जसमा तिनटैको एउटा एउटा सिमिलर एन्ड चाहिँ कमन पोइन्टमा जोडिदिन्छौँ, बाँकी जता भए नि फरक परेन। त्यस्तो टाइपको त्यो कमन पोइन्टलाई के भनिन्छ? न्युट्रल। त्यस्तो टाइपको कनेक्सनलाई के भनिन्छ? Star connection of resistors. र एकजनाले भनिदियो भने, निराजन श्रेष्ठ भन त, स्टार कनेक्सन भनेको के? एकजनाले भनिदियो भने अगाडि बढ्न पाइयो, भन। तिनवटा भन, के गाह्रो छ? तिनवटा रेसिस्टर्सहरूको यस्तो कम्बिनेसन जसमा तिनटै रेसिस्टर्सहरूको एउटा पोइन्टलाई हामीले न्युट्रल पोइन्टमा कमन गरिदिन्छौँ, अरू जतासुकै झुन्डिएको होस्। तिनटैलाई ल्याएर हेर त मैले के गरिरहेको छु, फर्स्ट रेसिस्टरलाई ल्याएर एउटा पोइन्ट यहाँ जोडिदिइरहेको छु, सेकेन्ड रेसिस्टरलाई नि ल्याएर एउटा पोइन्ट यहाँ कमन पोइन्टमा जोडिदिएँ, थर्ड रेसिस्टरको नि एउटा सिमिलर एन्ड चाहिँ यहाँ जोडिदिएँ। त्यस्तो टाइपको कनेक्सन तिनवटा रेसिस्टर्सहरूको त्यस्तो कम्बिनेसन जसमा तिनटै रेसिस्टरको सिमिलर एन्ड्सहरू एक ठाउँमा जोडिदिन्छौँ, त्यो पोइन्टलाई के भनिन्छ? Neutral point. त्यस्तो टाइपको कनेक्सनलाई के भन्छौँ हामी? Star connection of resistor. ल एकजनाले भन त अनि अगाडि बढाउला, नभए तिमीहरूकै टाइम वेस्ट भइरहेछ नि, बुझिसक्यो भने भनौँ। एनीबडी भन, केही फरक परेन, मार्किङ गरिरहेको छैन मैले।
बुझेँ सर।
ल भन, स्टार कनेक्सन अफ रेसिस्टर्स भनेको के हो?
तिनवटा रेजिस्टरलाई, तिनवटा रेजिस्टरको एउटै पोइन्टमा कनेक्ट गरिदिने,
एउटा टर्मिनललाई
एउटा टर्मिनललाई एउटा कमन न्युट्रल पोइन्टमा कनेक्ट गरिदियो भने स्टार।
गरिदियो भने त्यस्तो टाइपको कनेक्सनलाई के भनिन्छ? Star connection. Similar इन्ड्सलाई बुझ्यौ?
सो त्यसको एन्ड पनि दुई थरीको हुन्छ हो?
त्यो इन्ड दुई थरी भन्दा नि दुईटा इन्ड हुन्छ होइन, थाहा पायो?
हजुर।
अब त्यो कुन स्टार्टिङ हो कुन फिनिसिङ हो त्यो थाहा हुँदैन, तर तै नै डिफिनेसन त्यस्तो भन्ने गरे हुन्छ क्या।
ए
तिनको रेसिस्टर जता झुन्ड्याउ केही फरक परेन, एउटा पोइन्ट ल्याएर कमन, फेरि अर्को एउटा पोइन्ट कमन, अर्को यतिकै झुन्डिरहेको छ क्या, अर्को नि ल्याएर एउटा कमन गरिदियो, बुझ्यो?
हजुर सर।
सर त्यो साइड
तर त्यसलाई त्यहाँ प्लस माइनसहरू केही पनि हुँदैन। तिमीले यता घुमाइदियो भने यो प्लस यो माइनस, यता घुमाइदियो भने यो प्लस यो माइनस। सप्लाई कसरी जोडेको?
स्क्रिन आएको छैन सर।
जस्तै सुन यहाँ, तिमीले घरबाट प्लस ल्याएर सुरुमा जोडिदियो भने नि एकतिर भने त्यो प्लस भयो। ल यही फिगरमै देखाइदिन्छु, सुन। घरको सप्लाई ल्याएर यहाँ प्लस, यहाँ सुरुमा प्लस जोडिदियो भने प्लस भयो, यो चाहिँ के भयो? माइनस भयो। होइन, यसरी घुमाइदियो कि यसलाई रोटेट गरिदियो, यसलाई यसरी घुमाइदियो, एस यहाँ राख्यो एफ यहाँ राख्यो भने यो प्लस हुने भयो, यो चाहिँ माइनस भयो। त्यो इन्ड चाहिँ भनेर प्लस माइनस भनेर हुँदैन, सप्लाई कताबाट त्यो अनुसार प्लस माइनस थाहा पाउनु, बुझ्यौ?
सर, त्यो सिमिलर एन्ड चाहिँ किन भनेको नि त्यसो भएदेखि?
डिफिनिसन छ, अर्कोमा डिसिमिलर इन्ड्स आउँछ कि त्यहीँ भएर, बुझ्यो? अब एकछिन हेर, अब यहाँ हेर, अर्कोमा तिमीले थाहा पाइसक्छौ। सुन, डेल्टा कनेक्सन अफ रेसिस्टर्समा के हुन्छ यहाँ सुन। यो फर्स्टको स्टार्टिङ फर्स्ट फिनिस भयो, जुनसुकै मान केही फरक परेन हो। फर्स्ट फिनिस भयो नि, त्यहाँबाट सेकेन्ड स्टार्ट भयो, सेकेन्ड पनि फिनिस भयो। जहाँ सेकेन्ड फिनिस भएको छ नि त्यहाँबाट थर्ड स्टार्ट भयो, जहाँ थर्ड सकिएको छ नि त्यहाँबाट फर्स्ट स्टार्ट भयो। डिसिमिलर इन्ड्सहरू एक ठाउँमा जोडिएको छ। तिनवटा रेसिस्टर्सहरूको यस्तो कम्बिनेसन जसमा डिसिमिलर इन्ड्सहरू एक ठाउँमा जोडिएको छ, त्यो भनेको एउटाको स्टार्टिङ अर्कोको फिनिसिङ भइरहेछ या अर्को स्टार्ट भइरहेछ एउटाको फिनिसिङबाट। डिसिमिलर इन्ड्सहरू एक ठाउँमा जोडिएको छ भने तिनवटा रेसिस्टर्सहरूको त्यस्तो कम्बिनेसन्सको नाम के हुने भयो? डेल्टा। अब यहाँ त यहाँ डिफरेन्स छ भने त्यहाँ त सेम आउनै पर्यो होइन। यो सेम कुन इन्ड हुन्छ भने थाहा छैन, स्टार्टिङ पनि हुनसक्छ फिनिसिङ पनि हुनसक्छ, त्यो धेरै कन्फ्युज नहो, एक लाइन बुझिराख। तिनटै रेसिस्टरको एउटा पोइन्ट कमन गरिदियो, यति त बुझिन्छ नि, ठिक छ। र डेल्टा भनेको के? फेरि हेर एकचोटि फिगर, एउटाको स्टार्टिङ अर्कोको फिनिसिङबाट भइरहेछ, नेक्स्टको स्टार्टिङ सेकेन्डको फिनिसिङबाट भइरहेछ, थर्डको स्टार्टिङ सेकेन्डको फिनिसिङबाट भइरहेछ। हो, जहाँ डिसिमिलर इन्ड्सहरू एक ठाउँमा जोडिएको हुन्छ त्यस्तो टाइपको कनेक्सनको नाम के हुने भयो? डेल्टा। कन्भर्जन भन्दा अगाडि बेसिक टर्म ल एकजनाले भन्न बुझिसके, ल त्यसको लागि मैले विकासलाई बोलाउँदैछु। विकास बुझ्यो कि बुझेन? सजिलो कुरा गरी। विकास छौ कि छैनौ क्लासमा अहिले? विकास अधिकारी बुझ्यौ?
उसको नेटमा समस्या आएको छ भन्दै थियो।
कसले भन्नु?
सन्तोष।
फेरि भनिदिउ कि के भन्नु?
होइन, उसको विकासको नेटमा प्रब्लम आएको छ, त्यही भएर मिलेन क्या बोल्न।
ए ल ल ठिक छ। अरू तिमीले बुझ्यौ नि होइन सन्तोष भण्डारी?
बुझ्यो सर, बुझ्यो।
ल ठिक छ। अब नेक्स्ट हाम्रो टार्गेट के भयो? स्टारलाई डेल्टामा कसरी कन्भर्ट गर्ने, डेल्टालाई स्टारमा कसरी कन्भर्ट गर्ने, टार्गेट त्यो सुरु भयो क्या अब, बुझ्यौ? स्टार डेल्टा त बुझिसक्यौ, अब डेल्टालाई स्टारमा कसरी चेन्ज गर्ने, ठिक छ। ल सुन, अहिले हामी के पढ्दैछौँ? डेल्टालाई स्टारमा कसरी चेन्ज गर्ने। डेल्टा भनेको थाहा पायो, कुन डेल्टा हो हेर, यो R12 लेखेको छ नि त्यो हेर, R23 लेखेको छ नि त्यो हेर, R31 लेखेको छ नि त्यो हेर, यो तिनवटा डेल्टामा छ। ल भण्डारी तिमीले भन त कुन डेल्टामा छ अहिले? डेल्टा
अहिले देखाइरहेको पिक्चरमा कसरी थाहा पाउने र सर सिमिलर सिमिलर युनिट्स यस्तो फिगरमा त?
त्यो मतलबै भएन, तर डेल्टाको तिमीले थाहा पाइसक्यो नि डेल्टा कस्तो हुन्छ स्टार कस्तो हुन्छ, हेर त, नभए यहाँ हेर त एकचोटि। ल यो थाहा पायो नि, यो चाहिँ डेल्टा हो, हेर डेल्टा जस्तो छ नि, यो ट्रायङ्गल जस्तो छ नि, यो डेल्टा भयो, यो डेल्टा भयो। ल अर्को हेर,
त्यो बिचको R1 R2 R3 को चाहिँ स्टार भयो।
र तिनवटा रेसिस्टरको एउटा पोइन्ट कमन गरिदियो भने नि त्यसलाई चाहिँ के भनिन्छ? स्टार। र डेल्टा भनेको नि एउटाको फिनिसिङ स्टार्टिङसँग मतलब नराख, एउटा सक्यो अर्को त्यहीँबाट सुरु भयो क्या, त्यो पनि सक्यो अर्को सुरु भयो, त्यसलाई के भन्ने? डेल्टा। बुझ्यौ? त तिनटैको ल्याएर एउटा पोइन्टमा कमन गरिदियो भने त्यो स्टार।
एक्चुली माथिको स्टार डेल्टाको फिगर देखाउनु त सर।
माइक अफ गर त मोबाइल। ल के भन्दैछु भन, पहिला स्टारको देखाइदियो, ल भन।
हजुर, यसमा चाहिँ तिनवटा यो डेल्टाको चाहिँ हल्का कन्फ्युज भयो कि कसरी हेर्ने सर्किटमा चाहिँ।
ल सुन न, यस्तो के एउटा स्टार्ट गर्यो होइन, एउटा सुरु राख्यो रेसिस्टर होइन, तिमीले आफ्नो हातमा राख, एउटा फिनिसिङ छ नि त्यसको, यो लास्टको एउटा चाहिँ सुरुबाट तिमीले मान्यौ भने अर्कोतिर फिनिसिङ भयो कि भएन?
हजुर।
जता जता मान, त्यहाँबाट अर्को सुरु गर्यो, त्यो पनि फिनिस भयो, त्यहाँबाट अर्को सुरु गर्यो र फेरि त्यो अर्कोको स्टार्टिङमा जोडिदियो। कस्तो बुझेन
ए बुझ्यो बुझ्यो।
यहाँ हेर। ल मैले यसलाई फर्स्टलाई स्टार्टिङ भन्छु, स्टार्टिङ र फिनिसिङ एक्चुअली हुँदैन, तै नि बुझिराख, बुझ्नु त पर्यो नि। यो मैले स्टार्ट गरेँ, यसलाई पनि एन्ड गर्छु, यो फिनिसिङ भयो, यहाँबाट अर्को सुरु गरेँ कि जोडेर, जोडिएको छ नदेखिए पनि, सेकेन्ड फिनिस भयो, सेकेन्डबाट थर्ड सुरु गरेँ मैले, र यहाँ पनि जोड्नु छ कि तल यसमा नि जोड्नु छ। हो, यस्तो जुन ट्रायङ्गल जस्तो बन्यो नि त्यो डेल्टा भयो, र स्टार जस्तो बन्यो नि यो एउटा कमन भएको त्यसलाई स्टार। तिमीहरू चाहिँ नचाहिने चिजमा धेरै फोकस गर्यो। अब क्लियर भयो नि होइन?
सर त्यो स्टार्टिङ र फिनिसिङ चाहिँ त्यो करेन्टको फ्लो अनुसार हो कि के हो?
भयो।
त्यो करेन्टको फ्लो अनुसार थाहा हुन्छ, तिमी त्यसमा कन्फ्युज नहौ, थाहा हुँदैन, बुझ्यौ?
एउटै रेसिस्टर ल्याबमा देखाइदिउला, यता राख्यो भने यो प्लस यो माइनस, सप्लाई कताबाट जोडिरहेको छ त्यसमा डिपेन्ड भयो, बुझ्यौ? अघि पनि भनेको थिएँ यो कुरा, तिमीहरूले रिपिटेडली मलाई भन्न लगाइरहेको छु, सुन भनिसकेको छु, तिम्रो साथीहरूले थाहा पाइरहला, सरले अघि पनि त्यही कुरा गर्नुभएको थियो, फेरि त्यही क्वेसन आयो, स्टार्टिङ र फिनिसिङ भने थाहा हुँदैन रेसिस्टर। तिमीले जताबाट सप्लाई प्लस जोड्यौ नि त्यो स्टार्टिङ भयो होइन, फेरि उल्टो पारिदियो यो अर्को स्टार्टिङ भयो क्या, थाहा पायो? ल बोलिरहेको छु, नेक्स्टमा सुनाऊ। तर एकजना बोल्नै पर्छ मसँग, किन म सिक्न आएको होइन, मलाई थाहा छ यो होइन, एकजना बोल्नै पर्छ मसँग। ल आभास भट्टराई तिमीले नै माइक अन गर, धेरै गाह्रो क्वेसन गर्दिनँ, सिम्पली हेर एन्सर गर भइगयो सर। ल माइक अन गर त।
हजुर सर।
ल तिमीले भन डेल्टामा अहिले गिभेन छ, कुन डेल्टामा जस्तो छ? सर ट्रेङ्गल हेर्छु म, कुन छ भन त, कुन रेसिस्टर भयो?
R23, R31 र R12।
Very good, R12, R23 र R31। यो डेल्टा गिभेन छ, यसलाई स्टारमा कन्भर्ट गर्नु पर्यो भने सुन्नु के गर्ने, डिफ्रेन्ट कलर युज गर्ने। अघि डट पेन लेखेको थियो भने पेन्सिल युज गर्ने र फर्स्टमा के गर्ने, पोइन्ट डिफाइन गर्ने, यसलाई पोइन्ट नम्बर 1 भनिदिने, अर्को कम्बिन जुन जोडिएको छ त्यसलाई पोइन्ट नम्बर 2 भन्ने, यसलाई पोइन्ट नम्बर 3 भनिदिने। 1 र 2 सँग जोडिएको डेल्टामा यसको नाम R12 भनिदिने, 2 र 3 सँग जोडिएको R23 भनिदिने र 3 र 1 सँग जोडिएको R31। त्यसपछि सुन डिफ्रेन्ट कलर युज गर्ने र स्टार्ट गर्नलाई डेल्टाबाट स्टारमा कन्भर्ट गर्नु पर्यो भने प्रत्येक पोइन्टको टुप्पोमा बस्छ, प्रत्येक ट्रेङ्गलको तिनटै टुप्पोमा बस्छ। फर्स्टमा बसी रेसिस्टर ल्याई कमन पोइन्टमा छोडिदियो, एउटा पोइन्ट कमन हुनै पर्छ, अघि भने कि भनिनँ, डिफ्रेन्ट कलर युज गरिरहेको छु म। त्यसपछि सेकेन्डमा बसी, ल म यहाँ एकछिन यहाँ तिमीहरूलाई फिगरै देखाइदिन्छु पक्कै, अलिकति टाइम लाग्ला, यत्तिकै पनि मैले योभन्दा प्रिभियस सेमेस्टरमा पढाएको थिएँ, स्टुडेन्टहरूले राम्ररी बुझेको थियो, गरेको थियो, बुझ्यो। तर तिमीहरूकोमा अहिले सफ्टवेयर मैले अलिअलि चलाउन जानिसकेँ, त्यसको हेल्प लिन्छु, सजिलो छ यो। अलिकति टाइम लाग्ला होइन, नभए तिमीहरू त्यहीँबाट बुझ्या भए हुन्थ्यो, तर सजिलोको लागि अब हेरेर गर। डिफ्रेन्ट कलर छ नि, कलर युज गरौँ न, किन खुलेन? ल भट्टराई तिमीले एकछिन मसँग बोल्ने केही सोधी भने बुझ्यौ? ल सुन, अब यहाँ म ड्रइङ गर्दैछु, पहिला ब्ल्याक कलर युज गर्छु म, सबैले सुन, डेल्टामा छ, अलिकति टाइम लाग्ला है ड्र गर्नलाई, तर सिक राम्ररी, टाइम फरक परेन, 5 मिनट त लाग्ला नि बढी होइन। यो डेल्टामा छ, डेल्टा भनेको ट्रायङ्गल। अब सजिलो भाषामा भन्न थालेँ मैले, जुन तिमीहरूले थाहा पाइसक्यो, अघि त डिफिनेसनको कुरा गरिरहेको थिएँ नि, हो यो डेल्टा भयो। फर्स्टमा तिमीहरूले पोइन्ट डिफाइन गर्ने, यसको नाम के भने मैले पोइन्ट नम्बर 1, यसको नाम के भने पोइन्ट नम्बर 2, र यसको नाम के भने पोइन्ट नम्बर 3। यसको नाम के हुने भयो R12, 1 र 2 मा जोडिएकोले R12, यसको नाम के R23। यो गिभेन छ डेल्टा, यो गिभेन छ डेल्टा, सबैले भाषा सुन। त्यसपछि R31, यो डेल्टामा गिभेन छ, तिमीले फर्स्टमा पोइन्ट डिफाइन गर्यो, point number 1, point number 2, point number 3। त्यसपछि तिमीहरूले जाँचमा डिफ्रेन्ट कलर युज गर्ने, कलर भनेको डट पेनले लेखिरहेको थियो भने पेन्सिल युज गर्ने, मैले ब्लू युज गरिसकेको, पेन्सिल ब्ल्याक हुन्छ तर मैले ब्लू सपोज गरेँ। यसलाई स्टारमा चेन्ज गर्नुपर्ने छ भने सबैले एउटा लाइन सुनिराख त सजिलो हुन्छ, जसको प्लस टूमा राम्रो थिएन। प्रत्येकको टुप्पोमा बसे, 1मा बसे पहिला रेसिस्टेन्स ल्याएँ र तिमीले के थाहा छ सर एउटा कमन गर्नै पर्छ, मैले यहाँ छोडिदिइराखेँ। त्यसपछि प्रत्येकको टुप्पोमा बस्छ, भन त विकास कता, विकासको माइकमा प्रब्लम छ, भन भट्टराई तिमीले भन कहाँबाट आउने भाइ अब? प्रत्येकको टुप्पोबाट, Very good, प्रत्येकको टुप्पोबाट बसी रेसिस्टेन्स ल्याई र स्टार भनेको भनेको थिएँ कमन पोइन्टमा छोडेर, मेरो राम्रो यो फिगर बनेन, बुझ्यौ?
सर पोइन्ट नम्बर 2बाट।
ठिकै छ, केही फरक परेन। थ्रीबाट नि रेसिस्ट्यान्स ल्याएँ, यसलाई नि कमन पोइन्टमा छोडेँ, त्यही त स्टार हो वान होइन। यो कहाँ जोडिएको छ? जस्तै अघि चाहिँ डेल्टामा हेर्दा 1 र 2मा बसिरहेको थियो रेसिस्ट्यान्स, त्यही भएर 1 2 लेखेँ। 2 र 3मा बसिरहेको थियो, डिफ्रेन्ट पोइन्ट थियो। तर तिमीले के भन्छौ सर यो न्युट्रल हो, R1 R1N R2N R3N, यहाँ डिफ्रेन्ट छैन, R1 R2 R3 मात्रै डिफ्रेन्ट छ, लास्टको सबै कमन छ, त्यही भएर जेनरली एन लेखिने गरिँदैन। सिम्बल कस्तो युज गरिन्छ? R1 मात्र। R1सँग 1सँग जोडिएकोलाई R1 भन्दिने, एन लेख्नु परेन, किन? सबैमा कमन छ, त्यही भएर वर्ल्ड वाइड लेख्ने चलन छैन। यसको नाम के लेखिदिने? R2। यसको नाम के लेखिदिने? R3। थाहा पायो? डिफ्रेन्ट कलर युज गर्ने, प्रत्येकको टुप्पोमा बस्ने, डेल्टालाई स्टारमा कन्भर्ट गरिरहेको छु भने प्रत्येकको टुप्पोबाट रेसिस्टेन्स ल्याएर एउटा कमन पोइन्टमा छोडिदिने। यसरी चाहिँ के गरिन्छ? डेल्टा टु स्टार कन्भर्ट गरिन्छ। अब यहाँ मैले सप्लाई दिइरहेको छु तिनटै फेजलाई, 1मा पनि सप्लाई पा, 2मा पनि सप्लाई पा, 3मा नि सप्लाई पा। टार्गेट तिम्रो के हो सुन सर, यहाँ डेल्टामा भएको रेसिस्टेन्सेसहरू R12, R23 र R31 given छ र हामीले स्टारमा भएको रेसिस्टेन्सेस R1, R2 र R3 निकाल्नु छ। के को टर्ममा? गिभेन डेल्टाको टर्ममा। R12, R23 र R31 को टर्ममा के निकाल्नु पर्ने हो? R1, R2 र R3। भण्डारी बुझ्यो कि बुझेनौ? सजिलो कुरा गरेँ मैले। R12, R23, R31 डेल्टामा भएको रेसिस्टेन्सेसहरू थाहा छ, यसलाई हामीले स्टारमा चेन्ज गर्न खोजिरहेछौँ, ठिक छ।
बुझेँ सर,
प्रत्येकको टुप्पोमा बसी रेसिस्टेन्स ल्याएर कमन पोइन्टमा छोडी हो। अब तिमीले 1सँग जोडिएको नाम R1 भन्यो, 2सँग जोडिएको नाम R2 भन्यो, 3सँग जोडिएको R3, तिनटैमा एन कमन हुन्छ, त्यही भएर लेख्ने चलन छैन। तिमीले के निकाल्नु पर्यो? टार्गेट R1, R2 र R3 निकाल्नु पर्यो। के को टर्ममा? गिभेनको टर्ममा। गिभेन भनेको R12, R23 र R3। बुझ्यो अब?
बुझेँ सर।
ल त्यसपछि सुन, त्यसपछि के भनिन्छ, तिमीले जुन कन्भर्जन गरिरहेको छौ त्यो राइट होला, करेक्ट होला कति बेला? जति बेला जुनसुकै दुईटा पोइन्टमा बसेर निकालिएको डेल्टाको टोटल र त्यही दुईटा पोइन्टमा बसेर निकालिएको स्टारको टोटल दुईटा इक्वल भयो भने बल्ल चाहिँ तिमीले गरिरहेको कन्भर्जन ठिक हुन्छ। कति बेला कन्भर्जन ठिक हुन्छ? जुनसुकै दुईटा पोइन्टमा बसेर निकालिएको डेल्टाको टोटल र त्यही दुईटा पोइन्टमा बसेर निकालिएको स्टारको टोटल यदि दुईटा इक्वल भयो भने के भन्न सकियो? हाम्रो जुन टार्गेट हो डेल्टा टु स्टार कन्भर्ट गर्न, त्यो चाहिँ राइट आउँछ।
सर करेन्ट टोटल के टोटल?
अहिले दुईटा पोइन्टको त्यसपछि मैले के सपोज गरेँ, त्यो दुईटा पोइन्टको कुरा मैले यहाँनिर गरेँ। त्यो दुईटा पोइन्ट भन्नु भनेको यहाँ सर्टेन सोर्स चाहिँ जोडियो कि 1 र 2 पोइन्टमा सर्टेन भोल्टेज सोर्स या करेन्ट सोर्स चाहिँ जोडियो। पोइन्ट 1 र 2बाट हेरिरहेको छु। फेरि के भने, फेरि सुन, मैले के भने तिमीले कन्भर्ट गर्न खोजिरहेको डेल्टा टु स्टार सम्भव हुन्छ कति बेला? जति बेला जुनसुकै दुईटा पोइन्टमा बसेर 1 र 2मा बसिरहेको छु निकालिएको डेल्टाको टोटल र स्टारको टोटल दुईटा इक्वल भयो भने। ल भण्डारी तिमीले भन त, यो दुईटा पोइन्टमा बसेर डेल्टाको टोटल के हुन्छ? अहिले स्टार हेर्दै नहेर, 3 चाहिँ ओपन भयो, केलाई मात्र हेर भण्डारी, एकछिन माइक अन गर त, केलाई मात्र हेर तिमीले? डेल्टालाई मात्र। यो R31 र R23 केमा?
तिनीहरू डेल्टा।
पहिला होइन, R31 र R23 केमा भन, अरू न केही पनि नहेर, यो पनि नहेर, किन सर यसले सप्लाई पाएको छैन, यो ओपन सर्किट भयो, किन हेर्नु पर्यो मैले? करस स्टार पनि नहेर, स्टार त पछि आउने हो नि। ल एनीबडी फ्रम क्लास भन त, R23 जसले बुझ्यो उसैले भन।
हजुर।
भनिदियो।
सिरिजमा छन् क्यारे,
भेरी गुड, एकजनाले, दुईजनाले, पाँचजनाले, 10जनाले ठिक भन्यो।
सिरिजमा छ सर।
सरले के भन्नुभयो, यसले सप्लाई नै पाएको छैन, ओपन सर्किट हो, केही फरक परेन। र यो भित्रको म हेर्दै हेर्दिनँ। R31 plus R23 सिरिजमा जुन एउटा भेल्यु R12सँग केमा भन?
प्यारलमा।
प्यारलमा। तिमीले 1 र 2मा बसेर डेल्टाको टोटल निकालियो, R23 plus R31 सिरिजमा in parallel to R12 के आउने भयो तिमीलाई थाहा छ, या म आफ्नो नोट देखाइदिन्छु। तिमीले के भन्यौ सर यो त सजिलै भएन, सरले भनेको बुझियो के R23 र R31 चाहिँ सिरिजमा R12सँग प्यारलल भने R1 into R2 by R1 plus R2। बुझ्यौ नि सबैले? अब त्यही दुईटा पोइन्टमा बसेर स्टारको पनि टोटल निकाल्छु हामी। यहाँ हेर हो, अघि भन्नेले ल भन त, कसले भन्न सक्छौ स्टारको टोटल कति आउँछ भन 1 र 2मा? डेल्टा हेर्दैन, हेर।
R1 सिरिजमा आउँछ सर, R3 useless हुन्छ।
भेरी गुड, एकजनाले ठिक भन्यो, उसले राम्ररी पढेछन्। सर R3 त मेरो ओपन सर्किट भएर गयो नि, किन यहाँ 3बाट त सप्लाई गएको छैन, डेल्टा म हेर्दै हेर्दिनँ भने यो त तिम्रो साथीले ठिक भन्यो सर, युजलेस, ओपन सर्किटमा करेन्ट बग्दैन, R1 plus R। बुझ्यौ अरूले? भण्डारी बुझ्यौ कि बुझेनौ? तिम्रो साथीले भनेकै एन्सर भने मैले, बुझ्यौ? डेल्टा हेरिरहेको छु भने स्टार नहेर, स्टार हेरिरहेको छु भने डेल्टा नहेर। त्यो त पछि आएको नि होइन, बोलिरहेको छैन।
फेरि भनिदिनु न।
ल डेल्टाको बुझ्यौ नि होइन?
बुझेँ सर।
फेरि भनिदिनुले भन। ल माइक अन गर त एकछिन, सिक्न खोजिरहेको छु, सिक्नुपर्छ, भन माइक अन गर।
सर भन्नु।
ल डेल्टा मात्र हेर त, R31 R23 केमा?
थ्रीमा।
केमा?
थ्रीमा।
होइन होइन, त्यो क्वेसन त अर्कै हो नि। R31 R23 केमा, सिरिजमा कि प्यारलमा?
ए सिरिजमा।
अनि R12सँग के भयो त्यो चाहिँ दुइटैको सम?
खै
खै किन, त्यो त देखिन्छ नि, तिम्रो साथीले देखिसक्यो नि, खै भन्न मिल्दैन नि। बिचको नहेर न तिमी, यो 3 र 4 भए के गर्थ्यौ? यो 3 + 4 7 प्यारलल टु 5 हुन्थ्यो।
अँ
यो एउटै पाथ होइन र, यो जति करेन्ट बग्छ त्यति नै करेन्ट यहाँ बग्दैन।
ए
यो यता त जाँदै जान्न नि, त्यो त ओपन सर्किट हो, सप्लाई नै पाएको छैन। खै त्यसको close path? R31 plus R23 र यो जुन आएको छ नि 3 + 4। ल तिमीले भन त, यहाँ भन त, यहाँ 3 रेसिस्ट्यान्स छ, यहाँ 4 रेसिस्ट्यान्स छ, कति रफ गरायो तिमीले? र यहाँ 5 रेसिस्ट्यान्स छ, यसको कसरी निकाल्न सक्दैनौ तिमीले भन त? 3 र 4 केमा?
सिरिजमा अनि फाइभसँग प्यारलल।
त्यही त गरिरहेको छु अघि तिम्रो साथीले भन्यो R23 plus R31 parallel to R12। बुझेनौ?
बुझेँ।
ल अब स्टारमा हेर, त्यो दुईटा पोइन्ट आइसक्यो, स्टारमा हेर। अब यो के भएर गयो भन त?
यो सिरिजमा।
होइन, यो ओपन सर्किट किन भन?
किन?
डेल्टा हेर्दै नहेर, यताबाट कहाँ सप्लाई पाएको छन् यसले? 1 र 2मा मात्र सप्लाई गरिरहेको छु कि 1 र 2 पोइन्टबाट मात्र छ भन्ने सपोज गरेर अगाडि बढिरहेको छु, बुझ्यौ? त्यसो भए R1 र R2 बाँकी भयो, एउटै पाथ त हो नि। R1 र R2 केमा
सिरिजमा।
भइगयो, त्यति नै भनिरहेको थिएँ अघिदेखि, बुझ्यौ? अब ठिक छ, कन्फ्युजन भयो भने सोध्ने, तिमीलाई सिकाएँ तर तिमीले नै बोलेनौ भने कसलाई मैले सिकाउने? भेरी गुड एन्सर। ल सुन, 1 र 2मा बसेर के सिरिजको इक्विभेलेन्ट, सरी स्टारको इक्विभेलेन्ट 1 र 2 बसेरमा R1 plus R2 र डेल्टामा चाहिँ के R12 parallel to R23 plus R3, यो दुईटा सिरिज योसँग प्यारलल। र तिमीलाई अघि के भने मैले, एक्ज्याक्ट इक्विभेलेन्ट चाहिँ हुन जाला कति बेला? जति बेला दुइटैको डेल्टाको निकालिएको टोटल र स्टारको निकालिएको टोटल इक्वल हुन्छ। ल इक्वल पनि गरिदिने। सिमिलरली मैले 1 2 र 3 मा लिएँ। सिमिलरली भनेपछि मैले एक्सप्लेन गरिराख्नु पर्दैन, एकजनालाई भन्न लाएँ भने तिम्रो सिनियरहरूलाई भन्न लाउँथे, आफै भनिदिन्थे तिनीहरू। ल हेर, उसले फर्स्ट हेरेर अहिले एकजनाले भनिदिन्छ। ल सुन, माइक भण्डारी तिमीले नै ट्राई गर त। 2 र 3 टर्मिनलको लागि के लेख्ने भयो? फर्स्टसँगै अब नलेख, त्यो फिगर नै हेर्नु पर्दैन, यहीँ हेरेर 2 र 3 को लागि के लेख्ने भयो भन? 1 र 2 को लागि यो लेख्यो भने 2 र 3 को लागि के?
R23 R12 plus R31 upon सबै।
अपन सब हेरे यहाँ के R2 plus R3 होइन र?
हो।
1 र 2 को लागि R1 plus R2 आयो भने 2 र 3 को लागि के आउने भयो? R2 plus R3। 3 र 1 को लागि के आउने भयो? R3 plus R1। त्यस्तै R12 को लागि 1 र 2 को लागि R12 आइरहेको थियो भने R23 यहाँ बाँकी यता डिभाइड बाई टोटल। 3 र 1 को लागि R3 यहाँ बाँकी टोटल यता, अरू हेर्नै परेन, बुझ्यौ? त्यसपछि नेक्स्टमा हेर। त्यसपछि यहाँ म सिम्पल म्याथमेटिक्स भन्दैछु, एकजनाले बोलाउँछु म।
यो एकजनाको एकदमै सजिलो भाषामा बुझ, थ्योरी अलिकति गाह्रै थियो तर तिमीले सबै बुझ्छौ।
गरेको रे एकचोटि फेरि भनिदिनु न।
ल आयुष लुइटेल, तिमीले एकछिन माइक अन गर त। आयुष लुइटेल।
Yes sir.
ल तिमीले भन, तिमीले टार्गेट के छ थाहा छ? सर R1 R2 र R3 निकाल्नु छ।
स्टारमा।
टार्गेट के हो भन त?
हजुर।
स्टारमा भएको R1 R2 र R3 निकाल्नु छ, हो कि होइन भन त?
Yes sir.
र गिभन के छ, के को टर्ममा निकाल्नु पर्यो? R12 R23 R31 को टर्ममा हो।
हजुर।
तिमीले हेर त 1 र 2 मा हेऱ्यो भने, 1 र 2 मा हेऱ्यो भने R1 या R2 या R3 कुनै एउटा मात्र निकाल्न पायो।
सर, इक्वेसन 1 र 2 भन्नुभयो कि पोइन्टहरू 1 र 2?
1 र 2 होइन, 1 र 2 इक्वेसन हेर त।
ए हस्।
तिमीले R1 नै निकाल्न खोजिरहेको छौ सपोज, त्यो दुईटा जोड्दामा आउँछ त R1 मात्र? आउँदैन। आउँछ त R1 मात्र के?
आउँदैन।
दुईटा घटाउँदैमा आउँछ त?
अह, आउँदैन। ऊ R1 र R3को टर्ममा इक्वेसन निक्लिन्छ। R2।
Very good. तर घटायो भने, तिमीले घटायो भने R1 minus R3 आउँछ कि आउँदैन भन त?
आउँछ सर।
र थर्डसँग जोडिदियो भने R3 cancel भएर R2 R1 आउँछ कि आउँदैन? R1 मात्र आयो कि आएन?
आउँछ।
ल तिमीले के बुझ्यौ भन त? सर म 1 र 2 घटाउँछु होइन र?
1 र 2 घटाउँछु र R1 र R3को टर्ममा एउटा इक्वेसन आउँछ र त्यसलाई थर्डसँग इक्वेट गरेर म R3 अथवा R1 निकाल्छु।
इक्वेट गरेर होइन, जोड दिनुपर्छ होला के। किन यहाँ हेर त, 1बाट 2 घटायो भने के क्यान्सल हुन्छ भन त? सिम्पल, कस्तो मैले म्याथमेटिक्स सिम्पल म्याथमेटिक्स भनिरहेको छु।
R2 हराउँछ, R2 काटिन्छ।
R1 minus R3 बाँकी रह्यो।
Yes sir.
र थर्डसँग जोड दियो भने के हुन्छ भन?
R3 R3 काटिन्छ र 2 R1 बाँकी रहन्छ।
Very good. त्यो म्याथमेटिक्स गरेँ मैले, आर फर्स्टबाट सेकेन्ड घटाइ, यो कसैले नहेरे नि हुन्छ। यो R2 R2 cancel भयो, R1 minus R3। अब 3मा जोड दिउला, अब जेसुकै आओस् जेसुकै आओस् यो आउँछ 2 R1। तिमीले भनिरहेको थियौ नि यहाँ 2 हुन्छ, यता पनि 2 भइदिन्छ, 2 र 2 क्यान्सल भयो, यो बाँकी रह्यो। R1 निकाल्नु पर्यो भने R12 into R31 by R12 plus R23 plus R31। Similarly R2 निकाल्नु पर्यो भने सिमिलरली जोड घटाउ गर्यो भने यो आउँछ, R3 निकाल्यो भने यो। तर तिमीले के भन्यौ, सर मलाई फर्मुला याद गर्नलाई नै गाह्रो भयो, यो फर्मुला कसरी याद गर्ने हो? याद गर्छौ, सजिलो उपाय चाहियो भने यता हो। फर्मुला तिमीले के भन्यौ, कसरी आयो भने थाहा पायो कि पाएन? अघि को बोलिरहेको थियो मसँग भन त? कसरी आयो भने थाहा पायो, तर तिनवटा फर्मुला त्यहाँ याद गर्यो भने तिमी मिस्टेक गर्ने सम्भावना भयो कि भएन? त्यही भएर यसको लागि सजिलो उपाय के गर्ने त सुन। आयुष लुइटेल, सायद तिमीले बोलिरहेको थियौ मसँग होइन? माइक अन गर त।
Yes sir.
तिमीले भनेअनुसारै गर्दै जाँदा R1 आयो कि आएन?
आयो सर।
फेरि यसरी नै जोड घटाउ गरियो भने R2 नै आउला, R3 नै आउला। तर तिमीले के भन्यौ, सर मलाई फर्मुला याद गर्नलाई गाह्रो भयो, कति बेला के आइरहेछ थाहा छैन। ल सजिलो उपाय भन्छु म। तिमीले R1 निकाल्न खोजिरहेको छौ भने नि सुन, अब R1 निकाल्न खोजिरहेको छौ भने पोइन्ट नम्बर 1मा बस। पोइन्ट नम्बर 1बाट गएको दुईटा गिभेन रेसिस्टेन्सेसलाई मल्टिप्लाई गरिदियो, डिभाइडेड बाई टोटल। ल लुइटेल, तिमीले भन्छौ R1 को फर्मुला अब आफै भनिदिन्छौ उसले नहेरिकन। भन त, 1बाट गएको, सुन
सर फेरि सर एकछिन भोइस ल्याग भयो क्या तपाईँको, राम्ररी सुन्दै सुनिएन।
सुन, तिमीले R1 निकाल्न खोजिरहेछौ, मैले सजिलोको लागि के भने पोइन्ट नम्बर 1मा बस, R1 निकालिरहेको छु र त्यहाँबाट गएको गिभेन दुईटा रेजिस्टेन्स, कन्फ्युज नहो, जुनलाई कन्भर्ट गरिरहेको छु त्यो दुईटा गिभेन भयो। कुन दुईटा गइरहेको छ 1बाट?
R3 र R2।
पुरै भन, फेरि उल्टो किन भनिरहेको छु? ल अर्को साथीलाई बोलाउँछु तिम्रो। ल एकजना माइक अन गर त, भट्टराई तिमी माइक अन गर त, तिमीले बुझिसक्यो होला, माइक अन गर त।
हजुर सर।
के गिभेन छ थाहा छ तिमीलाई? भन त। R12, R23 र R31 हो, डेल्टामा गिभेन छ। भन अलिक माइक एकछिन साइलेन्ट गर न, सिक न एकछिन, ठिक छ, माइक अन गर।
के भन्नु सर?
के गिभेन छ थाहा छ?
R12, R31 र R23 sir.
Given छ र के निकाल्नु छ त्यो थाहा छ?
त्यो R1, R2 र R3 त्यो स्टारको नि।
र भेरी गुड। के को टर्ममा निकाल्नु छ? जुन गिभेन छ R12, R23, R31, एउटा एन्सर मैले नै थपिदिएँ, बुझ्यौ?
बुझेँ सर।
ल नेक्स्टमा सुन, तिमीले R1 निकाल्न खोजिरहेको छौ भने पोइन्ट नम्बर 1मा बस र त्यहाँ गएको गिभेन दुईटा रेसिस्टेन्स जुनलाई तिमीले कन्भर्ट गरिरहेको छौ, 1बाट कुन दुईटा गिभेन रेसिस्टेन्स छ भन त, त्यो दुईटालाई मल्टिप्लाई गर।
R31 र R12।
फर्मुला के आउने भयो? पुरै फर्मुला भन त, R2 भन।
R31 into R12 whole divide by R31 plus R12 plus R23।
हो, अब तिमीले सबै भनिदिन्छौ। ल R2 को लागि कहाँ बस्ने?
R2मा बस्ने, त्यहाँबाट दुईवटा R12 र R23 गएको छ भनेपछि R12 into R23 whole divide by टोटलको।
ल R3 निकाल्नु पर्यो भने
R31 into R23 divide by R31 plus R12 plus R23।
हो, तिमीले के भन्यौ सर मैले फर्मुला याद गर्नै परेन, यो सजिलो टेक्निक भन्नुभयो नि। R1 निकाल्दा 1बाट गएको दुईटा रेजिस्टेन्सलाई मल्टिप्लाई गर्छु, डिभाइड बाई टोटल। भन त, भन न, सर सर मात्र सुन्यो, अरू सुन्दै सुनेन। के भन्दैछौ भन, कि अरूसँग कुरा गर्दैछौ? एकजना गर्लले कोसँग कुरा गर्दैछु होइन? के प्रब्लम छ भन। ल सायद प्रब्लम छैन, उसले अरूसँग कुरा गर्नु थिएछ। ल सबैले सुन फेरि, R12, R23 र R31 given छ। यो डेल्टामा तिमीले स्टारमा कन्भर्ट गर्नु छ भने सुन सबैले, लास्ट ल्याऊ भनिरहेको छु। प्रत्येकको टुप्पोमा बस्ने, रेसिस्ट्यान्स ल्याउने, बिचमा छोड्ने, 1बाट ल्याएर रेसिस्ट्यान्स बिचमा छोडी R1 भनी, 2 प्रत्येकको टुप्पोमा 2बाट नि रेसिस्ट्यान्स ल्याई कमन पोइन्टमा छोडी डिफ्रेन्ट कलर युज गर्ने, 3बाट नि ल्याई बिचमा छोडिदिए। R1 निकाल्नु पर्यो भने सर म पोइन्ट नम्बर 1मा बस्छु र त्यहाँबाट गएको दुईवटा गिभेन रेसिस्ट्यान्स हेर्छु, तर दुईवटा हेर्दा यहाँ रेसिस्ट्यान्स छ भने त्यो नहेरिदिने, किन? तिमीले जसलाई कन्भर्ट गरिरहेको छौ त्यहाँ फोकस गर्नु पर्यो नि, दुईवटा त्यो हेर्ने हो क्या। R12 into R31 by total. 2 R2 निकाल्दा 2मा बस्ने, त्यहाँबाट गएको दुईवटा रेसिस्टेन्सले मल्टिप्लाई गरिदिने। R3 निकाल्नलाई 3बाट गएको दुईवटा गिभेन रेसिस्टेन्सले मल्टिप्लाई गर्ने, डिभाइड बाई टोटल। तर यहाँ भयो भने 3बाट यो पनि गएको छ, तर हेर्दैनौ। किन हेर्दैनौ सर? म जसलाई कन्भर्ट गरिरहेको छु उसलाई फोकस गर्नु पर्यो नि, त्यो जुन डेल्टाभित्र छ त्यसलाई हेरेर गर्नु पर्यो नि, त्यहाँबाट अरू गएको छ भने त्योसँग मतलब भएन। ल अब एकजनालाई यहाँ सोध्दैछु, बुझ्यौ कि बुझेनौ?
सर त्यो डेल्टाको रेजिस्टेन्स र स्टारको रेजिस्टेन्सलाई किन इक्वेट गरेको फेरि एकचोटि भनिदिनु।
त्यो गर्यो भने मात्र कन्भर्ट हुन्छ, बुझेनौ? बाई the force गरेको होइन। मैले के भनेको थिएँ, तिमीले डेल्टालाई स्टारमा कन्भर्ट गर्न खोजिरहेको छौ र त्यो गरिएको करेक्ट पनि होला कति बेला, जति बेला जुनसुकै दुईटा पोइन्टमा बसेर निकालिएको डेल्टाको टोटल र त्यही दुईटा पोइन्टमा बसेर निकालिएको स्टारको टोटल, त्यो दुईटा इक्वल भयो भने, इक्विभेलेन्ट भयो भने बल्ल चाहिँ कन्भर्जन ठिक होला। त्यही त हो नि, होइन र? जस्तै तिम्रो वेट 80 केजी छ भने मैले दुईजना ल्याउनु पर्यो भने 40-40 केजीको ल्याउनु पर्यो परेन, या 50 या 30 केजीको ल्याउनु परेन, बल्ल दुईटा इक्वल छ भन्नुला नि। एकजना 80 केजी ल्यायो र अर्को 20 किलो र तिमीसँग 80 किलोसँग इक्वल छ भन्थ्यो भने भएन नि, होइन? ठिक छ।
सर त्यसो भए हामीले जुन मलाई त्यही रेजिस्टेन्स राख्न पाइँदैन होइन?
कस्तो त्यो भने कस्तो?
स्टार कनेक्सनमा चेन्ज गर्नु छ अरे डेल्टालाई चाहिँ, अनि हामीले चाहिँ सपोज त्यो अब इक्वल हुनु पर्यो नि त, इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ स्टार र डेल्टाको।
हो, थ्योरीमा चाहियो नि त्यो, त्यहीँबाट थ्योरीबाट त फर्मुला आएको हो। अब डाइरेक्ट फर्मुला युज गरे हुन्छ, त्यो थ्योरीहरू केही पनि इक्वेट गर्नै पर्दैन।
त्यही त मैले भन्न खोजेँ, अब बिचमा जस्तो रेजिस्टेन्स राख्न नि त पाइएन नि त फेरि होइन?
बिचमा राख्नुभन्दा त्यो अलरेडी जुनसुकै रेजिस्टेन्स भयो नि भयो क्या, त्यही तिनवटालाई त फोकस गरेर त्यसको इक्विभेलेन्ट निकाल्दैछ नि होइन? त्यो जुन रेसिस्टेन्स भयो नि भयो, 30, 40, 50 भयो नि भयो, 50, 60, 80 नि भयो, 50, 100, 200 भयो नि भयो, केही फरक परेन, बुझ्यौ?
हजुर।
कम छ।
हस्।
मतलब एउटा मात्रै कन्डिसनमा कन्भर्जन गर्न मिल्ने भयो।
ल एकजनालाई यहाँ सोध्दैछु, आदित्य तिमिल्सिना, तिमीले यति मात्र भन, फर्मुला त अब सजिलो भयो नि होइन, बिस्तारै लास्टमा आएर भयो या भएन त्यति मात्र भन त।
हजुर सर।
फर्मुला त बुझिसक्यौ नि कसरी स्टार डेल्टालाई स्टारमा चेन्ज गर्ने।
बुझेँ सर।
ल नेक्स्ट क्लासको लागि सम्झेर आउने। ल अब लास्टमा अब के गर्दैछौँ हामी, स्टारलाई डेल्टामा कन्भर्ट गरिरहेछौँ।
स्टारलाई डेल्टामा। त्यो फिगर बनाउने टाइम छैन मसँग, यहाँ सुन। अहिले यो R1 given छ, R2 given छ, R3 given छ र पुल्चोकका प्राय स्टुडेन्टले मिस्टेक गरेर आउँदैनन्। कोही कोही प्लस टूमा राम्ररी पढे आउँदैन, उसले के गर्नु पर्यो, यो स्टारलाई डेल्टामा कन्भर्ट गर्नु पर्यो भने पहिला पोइन्ट डिफाइन गर। Point number 1, point number 2, point number 3, different colour use गर। र एउटा Sentence सुन, एउटा सेन्टेन्स सुन, दुईटाको टुप्पोमा बसेर रेसिस्टेन्स जोडिदेऊ।
Excuse me sir.
धेरैजनाले सजिलो लाग्छ, जसलाई गाह्रो लागिरहेको छ उसको लागि यो भाषा हो। दुईटाको टुप्पोमा बसेर रेसिस्टेन्स जोडिदेऊ। 2 र 3 मा जोडिएको यसको नाम R23 भयो। डिफ्रेन्ट कलर युज गरेर 3 र 1 मा बसेर रेसिस्टेन्स जोडिदियो। अघि के भनेको थिएँ, डेल्टालाई स्टारमा कन्भर्ट गरिरहेको छु, प्रत्येकको टुप्पोमा बसेर रेसिस्टेन्स ल्याएर बिचमा छोडिदियो प्रत्येकको टुप्पोबाट। अब के भन्दैछु, स्टारलाई डेल्टामा कन्भर्ट गरिरहेको छु भने दुईटाको टुप्पोमा बस, 1 र 2 को बिचमा बस र R12 resistance जोडिदियो। 2 र 3 को पोइन्टमा बस, R23 जोडिदियो र 3 र 1 मा बस, R31 भयो। त यसैलाई त डेल्टा भन्छौँ। यो स्टार थियो एक्चुअली, यो R1 R2 R3 वाला, र डेल्टामा कन्भर्ट भएर R12 R23 र R31 convert भयो। त्यसपछि यसको फर्मुला कसरी आयो भन्ने कुरा यहाँ चाहिँ डिराइभ गरेको छु मैले, यहाँ नोटबुकमा राखिदिएको छु, तिमीहरू हेर्ने, यहाँ एक्सप्रेसन्सहरू छ कसरी आयो त्यो कुराहरू होइन। तर फर्मुला याद गर्नलाई त्यो केही पनि चाहिन्न, फर्मुला डाइरेक्ट याद गरेर सुन। कसरी याद गर्ने सुन। ल एकजनालाई फेरि बोलाउँछु, किन म सिक्न आएको होइन।
सर.
भन।
सर त्यो अघिदेखिहरूले इक्वेल हुनुपर्छ भन्नुभएको छ होइन, इक्वेल इक्विभ्यालेन्ट रेजिस्टेन्स कि करेन्ट कि भोल्टेज अक्रोस इक्वेल हुनुपर्ने भन्नुभएको?
त्यो रेसिस्टेन्सको रेसिस्टेन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स डेल्टामा निकाल र स्टारमा निकाल, त्यो दुईटा सेम हुनुपर्छ। त्यो भनेको करेन्टको कुरा गर्यो भने करेन्ट पनि सेमै जाने भयो होइन, रेसिस्टेन्स सेम आयो भने करेन्ट पनि त सेमै तानिने भयो नि होइन। र भोल्टेज ड्रपको कुरा गर्यो भने नि सेमै त आने होइन, पावरको कुरा गर्यो भने नि सेमै कन्ज्युम गरेको दुइटैले सेम छ भने त्यसको एक रस त करेन्ट पनि त्यति नै जाने भयो होइन। र सेम रेसिस्टेन्स छ 10 ओम र 10 ओम 20 भोल्ट पठायो भने के हुन्छ भन, जति करेन्ट आउँछ नि हाफ एउटामा गयो अर्कोमा नि हाफ गयो, इक्वल करेन्ट गयो। ल नेक्स्टमा सुन अब। ल अघि बोल्ने नै भन मलाई, को मसँग बोल्दै थियो? आशिष थापा, एकछिन माइक अन गरिराख। ल आशिष, तिमीले भन के गिभेन छ भन त अहिले, यसको नि एन्सर सोच्नुपर्छ र के गिभेन छ भन। के सुनिरहेको छु तिमीहरू होइन, भन्न किन अल्छी मान्छौ हेर त। सजिलो क्वेसन सोधी भने के के सोच्न थाल्छौ। अस्मिता सिग्देल, तिमीले माइक अन गर त, हेर उसले पक्कै भन्छन् होला। माइक अन गर त,
हजुर सर।
के गिभेन छ भन त अहिले। तिमीले भन्छौ भने थियो भने भन, के गिभेन छ, के निकाल्न खोजिरहेको छौ, कसले भन्दैन भन। यहाँ त अघि त्यत्रो मैले डिस्क्राइब गरेँ। ल एनीबडी फ्रम क्लास? ल ठिक
Sir, R1 R2
lag भइरहेछ।
R1 R2 र R3 के।
ल सुन, R1 तिमीले उसले ठिक भन्दैछ एकजनाले, सर R1 R2 र R3 चाहिँ गिभेन छ, यहाँबाट हामीले R12 R23 र R31 निकालौँला। को बोलेको थियो मसँग, उसैलाई भन्न लाउँ। अब आश थापा, तिमीले नेक्स्ट माइक अन गर त, धेरै गाह्रो क्वेसन नै छैन, जे जति सोधी त्यति।
हजुर।
ल अब R1 R2 R3 चाहिँ यसलाई डेल्टामा कन्भर्ट गर्नु पर्यो भने के भने थियो फर्स्टमा के डिफाइन गर्ने, पोइन्ट होइन।
1 2 3 पोइन्ट।
ल डिफ्रेन्ट कलर युज गर्ने, पेन्सिल युज गर्ने र के गरिदिने भयो, दुईटाको टुप्पोमा बसेर
दुईवटा त्यो कनेक्ट गर्ने, R31 को लागि R1 र R3 connect गर्ने, अनि अर्कोको लागि R1 र R।
1 र 2 मा बस्ने रेसिस्टेन्स जोडिदिने, दुईटाको टुप्पोमा बसेर, 2 र 3 मा बस्ने रेसिस्टेन्स जोडिदिने, दुईटाको टुप्पोमा बसेर थाहा पायो होइन।
अँ सर।
ल फर्मुला के हो सुन, तिमीले के भन्यो, R1 R2 R3 given छ सर, म R12 R23 र R3 निकाल्छु। R12 निकाल्नु पर्यो भने जुन गिभेन छ नि यो तिनवटा R1 R2 R3, त्यसमा दुईटा दुईटाले मल्टिप्लाई गरेर सम गर सर्कुलरमा। त्यो भनेको R1 into R2 plus R2 into R3 plus R3 into R1 divided बाईदेखि सुन, R1 2 मा नभएको 1 र 2 पोइन्टसँग नजोडिएको 3 सँग जोडिएको रेजिस्टेन्स डिभाइडेड बाई R3।
ल भन त, अघि को बोल्दै थियो मसँग, थापा, तिमीले भन त R12 निकाल्नु पर्यो भने के गर्ने? आर दुईटा दुईटाले मल्टिप्लाईको सम भन त। R1 into
R2
confidence साथ भन न, केही गाह्रो कुरा छैन। R1 into R2 plus
R2 into R3 plus R3 into R1
plus divided by यो 1 र 2 निकालिरहेको छु नि, यसलाई छोडेर बाँकी कुन पोइन्ट भयो, कुन छुट्न गयो 1 2 3 मा?
3 1 र 2 3 ए 3 छुट्यो, 3 छुट्यो।
3 छुट्यो भने R3 divide गरिदिने। ल त्यसो भए R23 तिमीले भन्छौ, माथिको केही पनि चेन्ज हुँदैन। सर एक ठाउँमा म क्यालकुलेट गरिरहेको छु, के क्यालकुलेट गरिरहेको छु भन त?
R23 निकाल्ने।
कसरी निकाल्ने? माथिको अघि जस्तै भन त के?
R1 into R3 plus R1 into R2 plus R3 into R2 by R1.
Very good, divided by R1, 2 र 3 नभएको। ल R31 निकाल्नलाई भन, तिमीले नै ठिकै भन्दै थियौ।
R31को चाहिँ R1 into R2 plus R3 into R2 plus R1 into R3 divide by R2.
यो सम्झेर सम्झिराख्ने नेक्स्ट क्लासेसको लागि कि न्युमेरिकल नै आज सुरु गर्थ्यौ, टाइम त छ अलिकति। ल अलि न्युमेरिकल ल गरौँ अब।
सर, यसको डेरिभेसन पनि माथिको जस्तै हो।
त्यो डिराइभेसन हेर्ने, त्यसपछि यो जुन इक्वेसन्सहरू आएको छ नि, 1 र 2 मल्टिप्लाई गर्ने, 2 र 3 मल्टिप्लाई गर्ने, 3 र 1 मल्टिप्लाई गर्ने, जम्मैलाई जोड्ने अनि लास्टमा सिम्प्लिफाई गरेर यो निकाल्ने, बुझ्यौ? तिमी सक्छौ, सकेनौ भने
यो पिडिएफ पनि हामीलाई एभाइलेबल गरिदिनुहुन्छ सर?
गरिसके, जम्मै पठाइसके तिमीहरूलाई।
ए हस्।
आज गएर हेर्ने। ल यो क्वेसन सबैले सार, ल प्र्याक्टिस पनि गरौँ, 10 मिनट 20 मिनट पढौँ त अलि इफेक्टिभली। क्वेसनले के भनिरहेछ, delta to star transformation use गरेर यो ब्याट्रीले कति करेन्ट ड्र गर्यो होला त्यो निकाल्नु सारा पहिला फर्स्टमा।
डेरिभेसन इक्जाममा इम्पोर्टेन्ट हो सर।
अहिलेसम्म सोधेको छैन, त्यही पढ्ने, जे जे छ जम्मै पढिदिने, बुझ्यौ? डिराइभेसन के कुन चाहिँ क्वेसनलाई के गाह्रो लाग्छ त्यो पनि एक्सप्लेन गरिसकेपछि त्यसमा नि तिमीहरूबाट भन्न लगाइदिएपछि
अनि त्योमा चाहिँ त्यो काटेकुटेको नदेखाउने, सिधै मल्टिप्लाइङ this with that भनेर अनि डाइरेक्ट रिजल्ट लेख।
होइन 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 गरिदिने, त्यस्तो तिमीले भन्न मिल्दैन नि त्यस्तो, होइन? त्यो देखाउने, त्यो देखाउनु पर्छ। त्यो तल छ नि, तलको पेजमा छ के, यहाँ थपिएको,
ए हुन्छ सर।
बुझ्यो? यहाँ हेर, यता देखाएको छु कि कतै यहाँ हेर्ने तिमीहरूलाई।
माथि छ सर, त्यो हेरेको थिएँ अघि। हुन्छ, क्वेसनमा जाऊँ न।
छिटो साह्रो इफेक्टिभली पढौँला, आजै भ्याइदिउँ बरु टाइम छ भने। ल सारिसकेपछि सारिसके भन, किन टाइम त तिम्रै हो नि, किन वेस्ट गर्ने होइन?
सारिसक्यो सर।
सारिसक्यो र सबैले सुन, जसले सारेको छैन उसले फास्ट गर। र तिमीहरूलाई के भनेको थिएँ मैले योभन्दा प्रिभियस क्लासमा, तिमीले मिस्टेक गर्नु छैन भने इभेन मबाट पनि मिस्टेक भइदिएला कति बेला, यदि मैले सप्लाईको अपोजिटबाट एनालाइसिस सुरु गरिनँ भने। अभि एन्सु अधिकारी भन त, योभन्दा प्रिभियस क्लासमा के भनेको थिएँ मैले भन त, जहिले पनि सिरिज प्यारलल छुट्याउँदा कहाँबाट सुरु गर्ने?
हजुर सर।
जहिले पनि सिरिज प्यारलल छुट्याउँदा कहाँबाट सुरु गर्ने एनालाइसिस?
सिरिज प्यारलल छुट्याउँदा
तिमी त्यो क्लासमा थिएनौ, नभए एकछिनमै भनिदिन्थ्यो होला। ल आयुष लुइटेल तिमीले भन त, के भनेको थियो भन्दा प्रिभियस क्लासमा आज पनि भने, जसले गर्दा स्टुडेन्टले मिस्टेक नगरोस्, त्यो भन्ने कामै होइन मेरो, तैँले भनिदियो भन।
त्यो सोर्सबाट सधैँ पछाडिबाट हेर्ने, सबभन्दा एन्डबाट।
त्यो लास्टबाट सोर्सतिर आउनुपर्छ, तिमीले त्यो भन्यो होइन र?
हो सर।
सोर्स यता छ भने जहिले पनि लास्टबाट, लास्ट इन्ड मैले यो भेटाएँ। ल लुइटेल तिमीले नै भन, 30 र 50 केमा?
सिरिजमा।
भेरी गुड, 30 र 50 सिरिजमा। किन यहाँ जुन करेन्ट आउँछ, यहाँ जुन करेन्ट आउँछ, यहाँ नै त्यहीँ जाँदैन, यता पनि सर्टेन जान्छ, रिटर्न त त्यहीँ थ्रु भएर जाने हो नि। त्यही भएर तिमीले भनेको मिस्टेक भयो कि भएन? अरू तिम्रो साथीहरूले नि मिस्टेक गर्थ्यो होला, बुझ्यौ?
ए सर, प्यारल।
30 र 50 यो नभइदिया भए, तलको नभइदिया भए तिमीले ठिक भन्थ्यौ होइन र सर? तलको यो लाइन नभइदिया भए, यो तलको के सबभन्दा तलको यो लाइन नभइदिया भए तिमीले ठिक भन्थ्यौ सर, 30मा जति करेन्ट आउँछ 50मा नि त्यही नै जान्थ्यो। तर यता पनि आयो कि आएन भन त?
आयो सर।
हो, करेन्ट डिभाइड भयो भने त्यो सिरिज हुँदैन, के भएर जान्छ भन?
प्यारल, यता दुइटै
त्यो पनि मिस्टेक, फेरि मिस्टेक भयो। करेन्ट डिभाइड हुँदैमा प्यारल हुन्छ भने छैन, प्यारल हुनलाई दुईटा पोइन्ट पनि सेम हुनुपर्छ। ल यहाँ हेर त, बोल तिमी, अरूले नि मिस्टेक गर्थ्यो, बुझ्यो? थाहा छ मलाई। यो 30 र 50 को यो टर्मिनल एउटा सेम छ भन न, कन्फिडेन्स छ, किन बिचमा अब्स्टेकल छैन सर, सार्न सक्यो, एउटै पोइन्ट भयो।
छ सर,
हो, एउटा पोइन्ट कमन छ, तिमीले ठिक भन्यौ, प्यारल हुने सम्भावना छ त। र 30 को एउटा टर्मिनल यहाँ छ र 50 को एउटा टर्मिनल यहाँ छ, के दुईटा एउटै छ त?
छैन।
छैन सर, अब्स्ट्याकल।
छैन।
छैन, किन? 20 चाहिँ अब्स्टेकल छ, यसले सार्नै दिँदैन। भने 30 र 50 तिमीले प्यारल भन्यो, त्यो पनि मिस्टेक भयो। सिरिज भन्यौ यदि तलको नभइदिया भए, यो तलको नभइदिया भए हो, जति बेला तिमीले सिरिज प्यारल छुट्याउनै सकेनौ त्यति बेला स्टार टु डेल्टा हेर्ने हो। र यदि तलको यो लाइन नभइदिया भए भने 30 र 50 चाहिँ सिरिजमा हुन्थ्यो, त्यति बेला डेल्टा गरिदियो भने फेरि मिस्टेक हुन्छ। ल एकजनाले भन, स्टार डेल्टाहरू कति बेला युज गर्ने हो भन त, जुन सर्किटमा भन।
जुन सर्किटमा सिरिज र प्यारलल छुटाउन अलिक गाह्रो हुन्छ त्यसमा युज गर्ने।
हो, सिरिज प्यारल छुट्याउन गाह्रो भयो, छुटिएन, त्यहाँ चाहिँ स्टार डेल्टा युज गर्ने हो। ल अब अघि भन्नेले भन त, यो 30, 20 र 50 के जस्तो देखिन्छ? मलाई 30 यो बिचबाट जोडिदिए भए, यहाँबाट ल्याएर यो पोइन्टमा जोडिदिए भए, यो दुईटा पोइन्ट त्यही दुईटा पोइन्ट जोडिएको छ, घुमाएर जोड्दा डेल्टा जस्तो छैन, तर यही दुईटा पोइन्टमा 30 जोडिदिए किन त्यति घुमाउनु पर्यो? सिधा जोडिदियो भने त्यो केमा छ? डेल्टामा छ कि छैन?
डेल्टा।
डेल्टामा छ होइन, तर सुन, तर यो नभइदिया भए, तलको नभइदिया भए त्यो डेल्टै हो कि होइन? डेल्टै जस्तो फिगर छ कि छैन भन त, फेरि भन मलाई।
छ सर।
तर त्यति बेला डेल्टा गर्यो भने मिस्टेक हुन्थ्यो, किन? 30 र 50 सिरिजमा हुन्थ्यो कि हुँदैन थियो भन त?
हुन्थ्यो सर।
30 र 50 सिरिजमा हुन्थ्यो, 20सँग प्यारल हुन्थ्यो, यसरी गर्दै आउँथ्यो। तर न अहिले सिरिज छ न प्यारल छ, बल्ल त्यो चाहिँ डेल्टा हो, बुझ्यो अब? र तिमीले फेरि सर्किट गर र यो बिचबाट जोड त, यो बिचबाट 30 यस्तो देखाउँदा ट्रायङ्गल जस्तो देखियो भने तिमीले डेल्टा हेर्छौ, अलिक सजिलो पनि हुन्छ।
सर।
नेक्स्ट फिगर कस्तो बनाऊ जसमा यो सिधा जोड्थ्यौ क्या, सिधा जोड्थ्यौ, किन तिमीलाई सजिलो हुन्छ कि पोइन्ट डिफाइन गर्नलाई। मलाई मबाट मिस्टेक हुँदैन, तिमीबाट मिस्टेक हुनसक्छ। ल गर त सबैले, के थाहा पायो एकजनाले भन्दौ त। मेरो भाषा बुझ्यो कि बुझेन हौ, एकजनालाई सोधेँ मैले। ऋषभ पोखरेल तिमीले नै भन त, नेक्स्ट सर्किट कस्तो ड्र गर्ने भयो भन त।
त्यो ट्रायङ्गल छ, त्यो 30को र 50को एउटा चाहिँ कमन पोइन्ट बनाइदिने।
हो, 30 र 50 जुन छ नि यस्तो घुमाएर नभएर म सिधा जोडिदिन्छु कि यो एउटा यो पोइन्टमा र एउटा यो पोइन्टमा, डेल्टा जस्तो देखिन्छ, ट्रायङ्गल जस्तो देखिन्छ। ल बनाऊ छिटो।
डायगोनल्ली लगाए जस्तो।
भेरी गुड, डायगोनली लग्ने, लगाऊ छिटो। त्यो भएपछि सजिलो हुन्छ, सबैको लागि सजिलो हुन्छ, नभए पोइन्ट डिफाइन गर्नमा गाह्रो हुन्छ। त्यसपछि के युज गर्ने पोखरेल तिमीले भन, डिफ्रेन्ट कलर युज गर्ने होइन र पेन्सिल युज गर्ने छ भने यसलाई कुन पोइन्ट भनिदिने भन त?
हो। पोइन्ट नम्बर 1 अनि मुनिलाई 2, यता 3।
पोइन्ट नम्बर 2 र यसलाई पोइन्ट नम्बर 3। ल सुन सबैले, यसलाई पोइन्ट नम्बर 1 भन, मैले भने जस्तै गरेर एन्सर मिलाउनुलाई सजिलो हुन्छ। यसलाई पोइन्ट नम्बर 2 भन र यसलाई पोइन्ट नम्बर 3 भन। ल पोखरेल, अब डेल्टालाई स्टारमा कन्भर्ट गर्दा कसैले नि मिस्टेक नगरोस्, सबैले नबुझोस् भनेर एउटा भाषा युज गरेको थिएँ, के भनेको थिएँ भन? प्रत्येकको
त्यो एउटा पोइन्टमा बस्ने, त्यहाँबाट बिचमा एउटा रेसिस्टर ल्याएर एउटा न्युट्रल पोइन्टमा राख्ने प्रत्येकबाट।
प्रत्येकबाट, भेरी गुड। प्रत्येकको टुप्पोमा बस्ने, रेसिस्ट्यान्स ल्याउने, बिचमा छोड्ने। टूमा नि बस्ने, रेसिस्ट्यान्स ल्याउने, छोड्ने, डिफ्रेन्ट कलर युज गरेर पेन्सिल। थ्रीमा नि बस्ने, रेसिस्ट्यान्स ल्याउने, कमन पोइन्टमा छोड्ने। मेरो फिगर नहेर तिमी आफैले गर, मेरोमा त्यो दुईवटा पोइन्ट तिमी कन्फ्युज हुन्छ क्या, या कन्फ्युज हुँदैनौ पनि, जसको राम्रो प्र्याक्टिस छ उसले। तर मैले सजिलो भाषामा भने अघि तिमीलाई ड्र गर्नलाई। ल अब हेर, त्यसपछि अर्को एकजनाले बोलाउँछु, उसले हेर फर्मुलै याद हुन्छ उसलाई। नेक्स्टमा अदिति खरेल, तिमीले माइक अन गर त। मैले भने जति भ्यायो तिमीले?
हजुर सर।
ल R1 निकाल्नलाई के गर्ने भन, कहाँ बस्ने र त्यहाँबाट के हेर्ने भनिदेऊ त एकचोटि।
R1 को लागि 0.1 मा बस्ने,
त्यहाँबाट गएको
30 र 20 लाई हेर्ने।
भेरी गुड, निकाल ठिक भन्यो सर। वानमा बस्छु र त्यहाँबाट गएको दुईवटा रेसिस्टेन्सलाई मल्टिप्लाई गर्छु, 30 र 20। र 4 किन हेरेनौ भन, वानबाट त्यो पनि गएको छ नि सर, त्यो टार्गेटभित्र नै छैन। टार्गेटभित्र त हाम्रो 20, 30 र 50 हो नि, त्यसलाई कन्भर्ट गरिरहेको छु, त्यसलाई हेर्नु पर्यो, बुझ्यौ?
Yes sir.
Mistake नभन्दा पनि मैले सर्टेन कुरा थपिदिएँ। ल भेरी गुड। वानबाट गएको given resistances 20 into 30 by 20 plus 30 plus 50। ल सबैजनाले R1 R2 R3 निकाल्नु त। अब योभन्दा बढी मैले फुच्चो क्वेसनलाई भन्नु पर्दैन, त्यहाँदेखि सरै भन्न थाल्छ सबैले। R1 कति आयो भन त, विकासको माइक डिस्टर्ब छ। लुइटेल तिमीले भन।
0.5।
R1 त्यति थोरै आयो र 20 इन्टु 30 गर के, तिमीले मिस्टेक गर्यौ, जोड जोड दियो जस्तो लाग्यो। 20 into 30 by 20 plus
6 आउँछ सर।
सायद ठिकै होला। R1 चाहिँ 6, R2 R3 जम्मै निकाल्नु।
सर, सर हामीले यो 20, 30 र 50लाई स्टार भनेर गर्नु पाइन्छ कि पाइँदैन?
भन।
त्यो बिचको।
20 30 र 50लाई स्टार गर्न पाइन्छ, पाइन्छ।
ए हजुर।
पाइन्छ, पाइन्छ। तिमीले जे गरे नि हुन्छ, कुनैमा टाइम बढी लाग्ला, कुनैमा कम लाग्ला, त्यति मात्र डिफरेन्स हो, बुझ्यौ?
हजुर सर।
जे पनि गर्न पाइन्छ। ल R2 कति आयो तिमीले नै भन।
म त त्यही स्टार गर्दै थिएँ अनि एकछिन पुरै कन्फ्युज भएर हेरेर थिएँ।
होइन होइन, जे पनि गर्न मिल्छ, तर सकेसम्म लास्टबाट आउनु राम्रो मानिन्छ, बुझ्यौ?
हजुर हुन्छ सर, त्यो कम्प्लिट गर्छु म उसो भए।
ल लुइटेल तिमीले भन्छौ एन्सर भन त। R1 कति, R2 कति, R3 कति? लुइटेल। ल अरुण राई तिमीले नै माइक अन गर त। अर्जुन राई, अरुण होइन अर्जुन राई, तिमीले माइक अन गर त।
हजुर सर।
R1 R2 R3 निकाल्यौ नि, म्याच भयो?
अहिले R1 भनेको निकाल कुन क्वेसनै देखेन सर।
ल तिम्रो नेट स्लो छ, काटेर आयो भने बुझिन्छ, नभए घरमा भिडियो पढ्ने। अब यस्तो यति पढिसकेर क्वेसनै देखिएन भने नेट स्लो भएको हो, तिम्रो केही दोष छैन, बुझ्यौ? ठिक छ, गएर हेर्ने हो, घरमा पढ्ने। ल मनिष कुमार यादव तिमी एकछिन माइक अन गर त, तिमीले तिम्रोमा नेट राम्रो छ, माइक अन गर एकछिन।
हजुर सर।
R1 R2 R3 तिमीले निकालिसक्यो होला होइन?
R1 निकालेँ, R1 6 आयो, R2 3, R2 निकाल्दैछु।
ल छिटो गरेर एकछिनमै भ्याउने छु कि।
अनि मैले अघि त्यो 20 30 50ले स्टारबाट सल्भ गरिसकेको थिएँ सर, अनि फेरि सुरुदेखि डेल्टाबाट गरेर आएँ यताबाट पछाडिबाट।
ठिक छ, ठिक छ, जताबाट गरे नि एन्सर चाहिँ सेमै आउँछ, तर टाइम अलिक बढी र कमको मात्र कुरा आउँछ, बुझ्यौ? ल अर्को एकजनाले बोलाउँछु म त्यसो भए। सिआर तिमीले हेरिराख त, धेरैजना एब्सेन्ट छैन, त्यो दुई तिनजनाको नामै टिपाइदियो भने 43-44 जना जति आएको थियो, अलिक सजिलो हुन्छ। विकास हेर्न मिल्छ भने हेर र साथीलाई मेसेज गरिदिने, मेसेज भनेको त्यही उसमै नेटबाटै।
र सुन पनि, त्यो पनि हेर्दा अलिक पछि गरौँला सुन पनि। र एकजनाले फेरि बोलाएँ मैले, मनिष गुरुवाचार्य, तिमी एकछिन माइक अन गर त। मनिष गुरुवाचार्य।
हेलो।
ल भन त, R1 R2 R3 match भयो? मेरो नोटमा जुन डिस्प्ले भइरहेछ त्योसँग म्याच भयो?
सर, मेरोमा क्लियरै आएको छैन।
धेरै गाह्रो कुरा भयो है त्यो हेरिदिने भिडियो, तिम्रो एक घन्टा त ऊ लस भयो नि होइन, काटेर आउनुपर्छ क्या, त्यस्तो भयो भने तुरुन्तै काटेर फेरि आइहाल्ने, बुझ्यौ? धेरै ठाउँमा त्यसरी पनि प्रब्लम सल्भ भएको छ तिम्रो सिनियरहरूकोमा अरूहरूमा। र नवीन धामला, तिमीले माइक अन गर त, नवीन धामला।
त्यो म्याच भयो सर।
हजुर सर।
ल यहाँ हेर, R1 R2 R3 match भएन?
हजुर सर, म्याच भयो।
त्यसपछि सुन, जुनको इक्विभेलेन्ट तिमीले निकालिसक्यौ नि, जसले गर्दा गाह्रो भएको थियो त्यसलाई हटाइदिने, नयाँ कलर मात्र राख्ने। कुन कुन हटाइदिने, कुन कुन हटाइदिने भयो भन त?
R1 R2 R3।
होइन, त्यो त राख्ने हो, कुन हटाइदिने भयो जुनले गाह्रो गरिरहेको थियो, जसको इक्विभेलेन्ट तिमीले निकाल्यो त्यसलाई इरेज गरिदिने, नेक्स्टमा नयाँ कलर मात्र राख्ने। कुन कुन?
20, 30, 50।
भेरी गुड, 20, 30 र 50 हटाइदिने, यसलाई कम्प्लिटली इरेज गरिदिने, हटाइदिने र नयाँ कलर यो मात्र राख्ने। R1 को भेल्यु नि राखिदिने, R2 को भेल्यु नि राखिदिने, R3 को नि भेल्यु राखिदिने, बुझ्यो सबैले? त्यति बिस्तारै गएको छु म यहाँ आएर। त्यो बिचको हटाइदिए, R1 6 आएको थियो, R2 15 आएको थियो, R3 10 आएको थियो, त्यो मात्र राखेँ। किन जसले गाह्रो गरेको थियो त्यसलाई हटाउनै पऱ्यो नि होइन, त्यसको इक्विभेलेन्ट निकालिसक्यो नि, अब त्यो पनि राख्यो भने त के काम होइन। जस मैले सजिलो कुरा गरेँ होइन। मौसम कुमार शाह, त्यही गर्ने होइन र? पल्लवी पौडेल बुझिरहेछौ नि? पल्लवी पौडेल।
सर, उसको नेट बिग्रिया छ अरे।
ल बुझिरहेछ कि छैन तिमीहरूले थाहा पाइराख्ने।
हजुर सर।
पवन जोशी बुझ्यौ नि? सजिलो कुरा गरिरहेको छु मैले, बुझ्यौ?
यस सर, यहाँसम्म बुझ्यो।
ल केलाई हटाइदिने भन त?
सर, 20, 30 र 50लाई त्यो कन्भर्ट भइसक्यो हुनाले अब।
डेल्टाको हटाइदिने र नयाँ कलर जुन छ नि त्यसैलाई मात्र म कन्टिन्यू गरौँला होइन, यो त्यही गरेको छु मैले यहाँ। ल तिमीले नै भन त मलाई, त्यसपछि नेक्स्टमा भन त, यो ड्र गरिसक्यो फिगर?
हजुर सर। हजुर सर, गरिसकेँ।
त्यसपछि अब यसलाई डेल्टा स्टारहरू केही पनि नहेरिदिने, सिरिज प्यारलल छुटिन्छ भने केही पनि नगर्ने, अदरवाइज मिस्टेक हुन्छ। 4 र 6 केमा भन त एकछिन?
हजुर सर। 4 र 6 सिरिजमा हुन्छ सर।
भेरी गुड। 30 र 10 केमा?
सिरिजमै हुन्छ।
र दुईटा जुन आउँछ नि 10 र 40, त्यो दुईटाको दुईटै टर्मिनल कमन भयो कि भएन?
हजुर, त्यो प्यारलमा।
त्यो दुईटा केमा? त्यो दुईटा केमा? 40 र 10 केमा?
प्यारल।
प्यारलल। जुन दुईटैलाई मेटेर एउटा लेख्छौँ नि, दुईटैलाई मेटेर एउटा, 50सँग केमा
सिरिजमा।
र 7सँग पनि केमा?
सिरिजमा।
टोटल रेजिस्टेन्स निकालिसक्यो, total voltage by total resistance गरिदियो भने टोटल करेन्ट पनि बुझिसक्यो होला तिमीले, बुझ्यौ? तिमीले आफैले भन्यौ।
हजुर सर। Yes sir.
ल अब अर्को दिन एक पिरियडको जुन क्लास हुन्छ नि त्यसमा यो कन्टिन्यू गरौँला। दुई पिरियडको क्लास भयो भने थ्योरी नै फेरि पढाउ, अर्को नयाँ चिज पढाउला। नेक्स्ट क्लास के हुन्छ? 1 पिरियड कि 2 पिरियडवाला कस्तो छ भन?